अकासिएको छ। अर्थतन्त्रका मान्य सिद्धान्त, नेपाली अर्थतन्त्रको आवश्यकता, आर्थिक विकासका सही नीति कार्यक्रमहरूलाई खारेज गरेर अनौपचारिक, भ्रष्ट, राजस्व मारा, विकास विरोधी, जनविरोधी र मनपरी तन्त्रका आधारमा अर्थतन्त्रलाई तस नस पारेर भए पनि निश्चित व्यक्ति, परिवार र वर्गको अवैध सम्पत्ति सङ्कलन गर्ने लालसा पूरा गर्न राज्य संयन्त्रको चरम दुरुपयोग नेपाली काङ्ग्रेसका सभापतिज्यूको नेतृत्वमा रहेको सरकारले गरेको यी तथ्यहरूले, यी आँकडाहरूले देखाउँछन्। दुःखको कुरा। म गम्भीरताका साथ प्रश्न गर्न चाहन्छु, जुन सरकारले यस्तो स्थितिमा पुर्याउँछ नि, अनि त्यसको जिम्मा लिनु पर्दैन? त्यसरी दुरुपयोग गर्न मिल्छ राष्ट्रिय सम्पत्ति? गम्भीर विषय होइन के यो? नितान्त छलफल, बहसको आदान प्रदानको विषय हो र? मान्छेको गरिबी बढ्दो छ, बहसले हुन्छ? मान्छे खान नपाएर भोकै मर्दो छ, बहसले, तर्कले पेट भर्छ? तर्कले आङ ढाकिन्छ? तर्कले उद्योग खुल्छ? तर्कले उद्योग सञ्चालित हुन्छ? उद्योगहरू बन्द हुँदा छ। औद्योगिक क्षेत्र, बिजनेस सेक्टर आतङ्कित छ आज। त्यस स्थितिबाट सही बाटोमा आजको सरकारले, अहिले नवनिर्मित सरकारले यसलाई अगाडि बढाउनु छ। अर्थतन्त्रको यस दुरावस्थाको जिम्मेवारी तत्कालीन सरकारले लिनुपर्छ होला।